टिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
Vikas enterprises branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh nursing home, Kalimpong.
Nirvana bakery and cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong.
Vinod enterprises, Shahid Dalbahadur Giri road, opposite SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Roshan Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
गोर्खा भारती विचार मञ्चको अवधारणा अल इन्डिया गोर्खा एसेम्ब्ली विषयमाथि विनय खेमा पार्टी समष्टि स्तरीय कार्यकर्ताहरूले लिएर कालेबुङमा कार्यशाला आरम्भ। गोजामुमो विमल खेमाको खरसाङमा जनसभा सम्पन्न। टेक परीक्षार्थीहरूले चुनाव अघि नै काम पाउनुपर्ने विमल गुरुङको माग। 36 नम्बर पुदुङ रेली समष्टिको पुदुङ शाखा अन्तर्गत सुन्दुङमा गोजामुमो विनय खेमाको साङ्गठनिक सभा सम्पन्न। कालेबुङ नगरपालिका अन्तर्गत विभिन्न रिक्त पदमा युवाहरूलाई रोजगार प्रदान गर्नुपर्ने विषय क्लासिक हेल्थ क्लब कालेबुङको तर्फबाट नगरपालिका अध्यक्षलाई बुझाइयो ज्ञापन। नगरपालिका विभागले चाँडै अनुसन्धान गरी रोजगार प्रदान गर्ने बारे पहल गरिने चेयरम्यान रवि प्रधानको जानकारी। कालेबुङ नगरपालिकाको वार्ड नम्बर 16 मा भइरहेको विकास कार्यको विषय वीरेन भुजेलद्वारा गरिएको आरटीआई विषय स्थानीय वार्डवासीले जनाए कडा विरोध। आरटीआईको कारण विकास कार्यमा कुनै बाधा भए त्यसको जिम्मेवारी कसले लिने वार्डवासी रोजी कार्कीको प्रश्न। लोअर बमबस्ती गणेश मन्दिर ट्रस्टको आयोजनामा 75औं सार्वजनिक श्री गणेश पूजा विभिन्न अनुष्ठानका साथ सम्पन्न। अनि कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पञ्चायत चुनाव झट्ट गराउनु पर्ने, कालेबुङ जिल्लालाई केन्द्रीय सूचीमा अन्तर्भुक्त गराउनु पर्ने मागमा गरियो पोस्टरिङ।
गोर्खा भारती विचारको अवधारणा अल इन्डिया गोर्खा एसेम्ब्लीलाई गोजमुमो विनय खेमाले राजनैतिक रूप दिँदै चुनावी मुद्दा बनाएर अघि बढ्ने भएपछि उक्त विषयमाथि पार्टीका समष्टि स्तरीय कार्यकर्ताहरूलाई लिएर कालेबुङको एक होटलमा प्रशिक्षण शिविर अथवा कार्यशालाको आरम्भ गरिएको छ। शिविरमा विचार मञ्चका प्रमुख सीके श्रेष्ठले अल इन्डिया गोर्खा एसेम्ब्लीबारे कार्यकर्ताहरूलाई अवगत गराएका छन्। उक्त शिविरबारे पत्रकारहरूसित कुराकानी गर्दै सीके श्रेष्ठले देशको शासन प्रणालीमा भागीदारी पाउन सकिए चिनारी प्राप्त गर्न सकिन्छ भन्ने कुरा ज्ञात भएपछि आफूहरू उक्त अभियानमा अघि आएको बताएका छन्।
आज यहाँ यो कालेबुङको एउटा होटलमा हामीले गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूको कार्यशाला भनौँ या शिविर भनौँ र एउटा प्रशिक्षण शिविर जस्तो हामीले सुरु गरेका छौँ आजदेखि। त यसको पृष्ठभूमि के छ भनेदेखि गोर्खा भारती विचार मञ्चको जुन एउटा अवधारणा थियो, त्यो अवधारणालाई राजनैतिक तौरले गोर्खा जनमुक्ति मोर्चाले आफ्नो चुनावी एजेन्डामा स्वीकार गरेर त्यसलाई लिएर अघि बढ्ने उनीहरूले आफ्नो सहमति अनि एउटा आफ्नो इच्छा प्रकट गरिसकेपछि गोर्खा भारती विचार मञ्चले पनि उनीहरूलाई यस विषयमा अवगत गराउने अनि विशेष कार्यकर्ताहरूलाई यो अवधारणा विषय एकदम क्लियर कट कन्सेप्ट चाहिँ उहाँहरूले बुझुन् र आफ्नो आफ्नो क्षेत्रमा गएर यस कन्सेप्टलाई बुझाउनु उहाँहरूलाई कुनै समस्या नहोस् भनेर चाहिँ हामीले गोर्खा भारती विचार मञ्चको तर्फबाट यो एउटा प्रशिक्षण शिविर राखेका हौँ। र शिविर आज यो दोस्रो दिन हो। पहिलो दिन गोजमुमोका फ्रन्टल अर्गनाइजेसन जति थिए उनीहरूका शीर्ष नेतृत्ववर्ग उनीहरू आएर त्यसमा बसेँ 40 जनाको हुद्दा। र आजदेखि चाहिँ समष्टि वाइज हामी पालैपिलो 30-40 30-40 को हुद्दा लिएर 45वटा समष्टिलाई कभर गर्ने हामीले सोचिरहेका छौँ। हामीले एउटा गोर्खाल्यान्डलाई हामीले एउटा क्रम विकासको एउटा क्रम हामीले विचारेर गोर्खाल्यान्डलाई इभोल्युसनरी प्रोसेसमा यो गोर्खाल्यान्डसम्म आइपुगेको हो। गोर्खाल्यान्ड आफै अपरझट निस्किएको कुनै एउटा व्यवस्था होइन। 1907मा जब सुरु गरियो त्यो अर्कै व्यवस्था थियो, त बिस्तारै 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 त्यो इभोल्युसनरी प्रोसेसमा मागको डिग्रीहरू बदली हुँदै हुँदै र समय अनुसार, स्थिति अनुसार र चाहिदा अनुसार यो माग परिवर्तन हुँदै हुँदै आज हामीले धेरै वर्ष अघिसम्म एउटा गोर्खाल्यान्ड भन्ने चिजमा हामी अल्झिरह्यौँ। र आज हामीलाई लाग्छ समयले र स्थितिले यो जुन चाहिँ व्यवस्था छ, यस व्यवस्थालाई अब इभोल्युसनरी प्रोसेसको हिसाबले अझै अघिल्तिर बियोन्ड गोर्खाल्यान्ड पनि जानुपर्छ होला। र बियोन्ड गोर्खाल्यान्ड जाँदाखेरि चाहिँ हामीले 8-10 लाख गोर्खा, 10-12 लाख गोर्खाको मात्र होइन, भारतका 1.5 करोड गोर्खालाई नै कभर गर्ने किसिमको अनि संवैधानिक सुरक्षा कवच भएको कुनै व्यवस्था पाउन सकियो भनेदेखि त्यसले भारतभरिकै सबै गोर्खाहरूको चिनारीको समस्या पनि हल हुने, साथमा उनीहरूले प्रत्यक्ष रूपमा त्यसमा भागीदारी पनि बन्न पाउने र लाभार्थी पनि बनिने, त्यो हामीले सोचेर चाहिँ यसलाई अब यो इभोल्युसन हो भनेदेखि इभोल्युसन अलिकति अगाडि लगेर बियोन्ड गोर्खाल्यान्ड पनि सोचौँ न भन्ने एउटा बौद्धिक हाम्रो अभ्यास थियो, जसलाई गोजमुमोले स्वीकार गरेर योपालि उनीहरूको एजेन्डा बनाए। गर्दाखेरि गोर्खा नेसनल काउन्सिल भनेर सुरु गरेको थियौँ, 10 वर्ष अगाडि कुरा हो यो। पछाडि गएर धेरैजनाले भने यो काउन्सिल साह्रै कमन भयो सर, फेरि काउन्सिल राज्य स्तरका पनि काउन्सिलहरू धेरै छन् र यसलाई अलिकति हामीले बदली गर्नुपर्छ होला भनेर यसलाई हामीले एसेम्ब्ली भन्यौँ। किन बिचमा हामीले एसेम्ब्ली नाम पनि चलाएकै थियौँ, एसेम्ब्ली अफ गोर्खास भनेर नाम चलाएकै थियौँ, त गोर्खा नेसनल एसेम्ब्ली भनेर चलायौँ। र अहिले हालमा चाहिँ अब त्यसलाई पनि अझै प्रष्ट बुझ्ने बनाऊँ, त यो नेसनल पनि कोही कोही बेला चाहिँ मिसनोमर हुन्छ भनेर प्रष्ट बुझ्ने बनाऊँ भनेर चाहिँ अहिले चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्ली AIGA भनेर अहिले चाहिँ प्रचारमा यो पनि आएको छ। र तर त्यो अब व्यवस्था चाहिँ त्यो एउटै हो, नाम चाहिँ अब आफ्नो सुविधा अनुसारले त त्यसलाई प्रष्ट कसरी बुझ्छन्, नामबाटै पनि बुझ्न सकोस् भनेर चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्ली भनेर पनि चलाइरहेको छ। अब हामीले मल्टिकल्चरल डेमोक्रेसी जति छ फेडरल स्ट्रक्चरमा चल्ने विश्वभरिकै फेडरल डेमोक्रेसीहरूलाई हेर्दाखेरि चाहिँ चिनारीको समस्या भएका अल्पसङ्ख्यकहरू ती देशहरूमा पनि छन्, जुन देशहरू चाहिँ डेमोक्रेटिक हिसाबले हेर्नु भनेदेखि भारतभन्दा धेरै मतलब सौ सौ साल पुरानो डेमोक्रेसीहरू पनि चलिरहेका छन्। भारत धेरै कान्छो डेमोक्रेसी हो त्यो हिसाबले। त त्यहाँ पनि हामीले खोजी गर्दाखेरि चाहिँ चिनारीका समस्याहरू त्यहाँ पनि देख्यौँ हामीले, अल्पसङ्ख्यकहरूको चिनारीको समस्या हुँदो रहेछ। अनि त्यो चिनारीको समस्या भएका जाति गोष्ठीहरूको समाधान कसरी भयो त भनेर हेर्दाखेरि चाहिँ हामीले यस्तै बुझ्यौँ, यो अब इन्टरनेसनल एउटा नर्म भनौँ, पोलिटिकल नर्म, नेसनल गभर्नेन्समा पार्टिसिपेसन पायो भनेदेखि चाहिँ ती जातिहरूले चाहिँ चिनारी प्राप्त गर्छन् भन्ने एउटा अब त्यो विधान जस्तो रहेछ। देशको शासनमा नै भागीदारी पाउन सकियो भनेदेखि त्यस्ता अल्पसङ्ख्यक जाति गोष्ठीहरूले चिनारी पनि प्राप्त गर्छन्। किनभने बाहिरको मान्छेले त देशको शासनमा भागीदारी त पाउने होइन नै, त भागीदारी पाउनुको अर्थ नै त्यही देशको भनेर नै चिन्हित हुनु पर्यो। त त्यसले गर्दाखेरि चाहिँ शासनमा भागीदारी नै हामीले चाहिँ यसको क्राइटेरिया मान्यौँ। यो चुनावमा सबै पार्टीलाई नै हामी हेरौँ होइन, सबै पार्टीको मुद्दा के छ अहिले? GTA 1, GTA 2 टिएमसीले गोर्खाल्यान्ड भन्ने होइन, सिधै कुरा छ है। उता गठबन्धन ठुलो भाजपाका छ, धेरै पार्टी छन्, तर त्यो गठबन्धनले पनि गोर्खाल्यान्ड भन्दैन, पिपिएस भन्दैछ। त्यो पिपिएस भन्ने त गोर्खाल्यान्ड हुँदै होइन। त्यो मुद्दा कहाँ छ आज? नाफा नोक्सानको कुरा त त्यति बेला हुन्छ कि एउटा भएको मुद्दालाई छोडेर अर्को मुद्दा टिप्यो भने मुद्दा लेस छ सबै पार्टी। अनि हामीले त गोर्खाल्यान्डको मुद्दा जो अहिले अब एउटा भ्याक्युम जस्तो छ, अब चुनाव आयो मुद्दामा गोर्खाल्यान्डै छैन योपालि त।
अन्त त्यो असान्दर्भिक मुद्दा जस्तो देखिन थालेको छ अहिले गोर्खाल्यान्ड, सबैको लागि रेलिभेन्टै छैन यो त भनेको जस्तो गर्दैछ। त हामीले त त्यो असान्दर्भिक मुद्दालाई टिपेर त्यसलाई अझै इम्प्रोभाइज गरेर त्योभन्दा बेटर अप्सन कुनै छ भनेदेखि त्यो किन नगरौँ भन्ने गोर्खा भारती मञ्चको त्यो एउटा पहिलादेखिको विचार हो। 10 वर्षदेखि यसमा काम गरिरहेको छौँ। अब कुनै पोलिटिकल पार्टीले यसलाई टिप्छ भनेदेखि त हामी त धन्यवादै दिन्छौँ, किनभने यो जब चुनावको मुद्दा बनिन्छ त्यो विमर्शको विषय बनिन्छ, यसको गुण अवगुण आलोचना प्रत्यालोचना सुरु हुन्छ नि त। त्यसो भएपछि यो मुद्दा, यो अवधारणा खारिन्छ। त्यो खारिनुको लागि विमर्शको पटलमा त्यसलाई आउनु नै छ। अनि चुनाव चाहिँ त्यसको निम्ति सबभन्दा एउटा योग्य पटल हो। चुनावको मार्फत डेमोक्रेसीमा त यो सब्जेक्टहरू धेरै चिरफार हुन्छ। यसको लिएको होइन, उनीहरूले लिएको हो एक नम्बर त। अर्को यो हो, यो लिएन अरे त्यो के छ त उनीहरूको, होइन? उनीहरूले त जब देख्यो यो एउटा राम्रो मुद्दा छ अनि यो एउटा सम्भव मुद्दा छ, हुनु सक्ने एउटा मुद्दा छ र यसले जातीय हित र कल्याण पनि गर्दैछ भनेदेखि उनीहरूले सोच्यो मुद्दा लेस जुन चाहिँ अहिलेको स्थिति छ, अरू कुनै पार्टीको मुद्दै छैन हातमा, त्यति बेला यो त उनीहरूलाई त प्लस पोइन्ट हुन्छ नि त। एउटा मुद्दा गोर्खाको जातीय चिनारीको मुद्दा, नेसनल आइडेन्टिटीको मुद्दा त धेरै अगाडिदेखिको मुद्दा हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो अर्को बाटोबाट पनि त्यही कुरा हामी उठाउन सक्छौँ भनेदेखि त उनीहरूलाई त्यो त लाइबिलिटी होइन, यो त ठुलो एसेट हुन्छ। किनभने यो बाहेक त अर्को मुद्दै छैन नि त हातमा। के भने अहिले जति जनसभाहरू हुँदैछ, जनसभामा के हुँदैछ, जिटिए वानले टूलाई गाली गर्छ, टूले वानलाई गाली गर्छ, बीजेपीले दुईलाई गाली गर्छ, त्यो बाहेक त केही भएको छैन अहिलेसम्म, होइन र? त यो कुरा बुझाउनलाई त अब हामीले जुन यो प्रोसेस थाल्यौँ नि, एउटा यो संस्कारको कुरामै आयो, राजनैतिक संस्कार बदलाउनुपर्छ, राजनैतिक संस्कार राम्रो बनाऊ, पढालेखाहरूले भागीदार होस् र राजनीति भन्ने कुरा छ नि, त्यही कुराहरू आज यहाँनिर अक्षरश हामी देख्दैछौँ। आज समष्टि समष्टिबाट जति मान्छे आउँछन्, हामीले उनीहरूलाई क्राइटेरिया दिएको छौँ, पढालेखा मान्छे मात्रै ल्याउँ, जो एजुकेटेड छन्, जति सक्दो टिचर क्यान्डिडेट, जसले यहाँ सुनेर गएर उनीहरू त टिचर हुन्छन् यहाँ आएर, त गएर आफ्नो समष्टिमा उनीहरूले अरूलाई बताउन सक्छन्। दुईवटा लेभल मात्रै छ नि त, यो एउटा लेभल समष्टि लेभलको मान्छे आएर सिकेर जान्छन्, उहाँ गएर बुथ लेभलमा एकखेप बात गर्छन्, त्यो त ग्राउन्डमै पुग्यो, कहाँ टाइम लाग्यो, त्यसको लागि धेरै टाइम लाग्दैन। अनि यो कुरा त्यति जटिल पनि छैन, बुझ्यो भनेदेखि एकदम सजिलो छ। अनि हामी क्लास जब लाउँछौँ पुरा मेटेरियल दिएर पठाउँछौँ नि। यो धेरै ठाउँबाट प्रश्न आयो, अब छोडेको भन्छ नि त, होइन? त हाम्रो उत्तर छ, पक्रेको चाहिँ कसले छ? एउटा पार्टी देखाउ कसले पक्रेछ सिरियसली गोर्खाल्यान्ड आजको दिनमा। अब यो चुनाव भनेको त ठुलो पर्व हो नि त, अनि जातीय चिनारीको यत्रो ठुलो मुद्दा यति वर्षदेखि धाएर ल्याएको आज किन छैन कसैको हातमा? समथिङ is रङ, केही त गडबड छ त्यसमा, होइन? त हामीले चाहिँ अब यसलाई त्यागेको छोडेको होइन, त्यसलाई पक्रेर त्यसको सान्दर्भिकतालाई नभुलिकन मोडिफाई गरेर त्यसलाई अझै राम्रो र बृहत रूप दिनुको लागि आधार त गोर्खाल्यान्ड नै भयो नि त, होइन? गोर्खाल्यान्डलाई हामी कन्डेम किन गर्ने, त्यहाँ टेकेर त आज यहाँ आइपुग्यौँ, होइन? तर इभोल्युसनरी प्रोसेसमा यदि हामी विश्वास गर्छौँ किनभने गोर्खाल्यान्ड पनि फुत्तै निस्केको होइन, त्यो बिस्तारोसित चढ्दै चढ्दै यहाँ आएको हो। त यही नै फुल एन्ड फाइनल भन्ने त अथोरिटी कोही पनि छैन नि, त योभन्दा बेटर बियोन्ड गोर्खाल्यान्ड किन जानु सक्दैन? त्यो सम्भावनामाथि हामी काम गरेको हौँ। भोलि यो क्रम चाहिँ अगाडि नै सुरु भइसकेको छ। 10 वर्षसम्म हामी चुप लगाएर त बसेनौँ नि, हामीले खालि यो लोकल लेभलमा यो ननिकालेको चाहिँ अब त्यो आजभन्दा 3 वर्ष अगाडि 2 वर्ष अगाडि कुरा गरौँ न, गोर्खाल्यान्ड हुँदैन भन्यो भने मान्छे रिसाइहाल्ने, किनभने अब त्यो एक किसिमको त्यो अब त्यो फिटेर फिटेर घोलाएर पिलाएको छ गोर्खाल्यान्ड। त अहिले बल्ल बल्ल मान्छेले रियलाइज गर्नु थाल्यो कि ओहो यो त अलिक गाह्रै काम रहेछ, नहुने पनि नहुने सम्भावनाहरूमाथि पनि मान्छेहरूले तर्क वितर्क गर्न थाल्यो, रिसाउनु छोडे, होइन? तर त्यतिन्जेलसम्मको टाइममा हामीले माथि चाहिँ काम गरि नै रहेको छौँ, होइन? इभन अहिलेको अब सत्तारूढ जो केन्द्रको दलहरू छ उनीहरूको हातमा यो छ कि, अनि अरू राज्यका साथीभाइहरू जो छन् उनीहरूले पनि आफ्नो आफ्नो हिसाबबाट काम गरिरहेकै छन्। तर यो हामीले भनेको अल इन्डिया गोर्खा एसेम्ब्ली चाहिँ भारतभरिको हो, त्यो क्षेत्रै मिल्दैन नि त। यो दुईवटा भिन्दै भिन्दै सब्जेक्ट हो। जिटिए भनेको गोर्खाल्यान्ड भनेको त यहाँको क्षेत्रीय डिमान्ड नै त हो नि त। भलै उनीहरूले 1.5 करोड गोर्खा 1.5 करोड गोर्खा भने पनि लाभार्थी त यही 10-12 लाखै हो नि त, होइन? तर अल इन्डिया गोर्खा एसेम्ब्ली चाहिँ 1.5 करोडकै लागि हो। उनीहरू भागीदारी पनि हुन्छन्, लाभार्थी पनि। यो आम्बानी जो भन्दैछौ तिमीले, त्यो दार्जिलिङको आम्बानी हो। अनि जो जातीय चिनारीको कुरा गरिरहेको छौँ अहिलेसम्म हामी, यो 10-12 लाखकै जातीय चिनारीको जस्तै कुरा छ, भन्दा मात्रै 1.5 करोड भन्छ। त्यही एउटै सासमा 1.5 करोड गोर्खाको हाम्रो के के भन्छ, सास नबिसाइकन दार्जिलिङको नोकरी, दार्जिलिङको रोजगार, दार्जिलिङको कलेज, दार्जिलिङको बाटो जोडिहाल्छ। अन्त त्यो त सबै दार्जिलिङ सेन्ट्रिक भएर आएको छ अहिलेसम्म, होइन? तर अल इन्डिया गोर्खा एसेम्ब्ली जब आउँछ, यसले दार्जिलिङ कुरा गर्दैन नि, यसले एकैचोटि 1.5 करोड अनि त्यहाँ दार्जिलिङ इन्क्लुडेड छ। त्यसो गर्दाखेरि यो गोर्खाल्यान्ड जुन चाहिँ यहाँको एसपिरेसन छ 10-12 लाख गोर्खाको, त्यो अर्कै चिज हो। अल इन्डिया गोर्खा एसेम्ब्ली जुन चाहिँ छ त्यो चाहिँ समस्त जातिको जातीय चिनारी नि। गोर्खा जाति भनेपछि दार्जिलिङ भन्नु मिल्दै मिल्दैन। गोर्खा जाति त भारतभरिकै हो। त गोर्खा जातिको चिनारीको जब कुरा गर्छौँ, भारतभरिकै गोर्खाको जातीय चिनारी कुरा एकदम छ नि त। किनभने यो त एक नम्बर त अब यो चुनाव हो, होइन? चुनावमा जब सब्जेक्ट निस्किएपछि मात्रै त्यो विमर्शको विषय बन्न सक्छ। पश्चिम बङ्गालको चुनाव नहेरौँ न, एउटा पोलिटिकल पार्टीले यसलाई अब उनीहरूले त्यसै त लिएन होला, ठोकी बजाइ नै लियो होला, हो कि? त्यसै मतलब ए यो त हामीले थाहा पाउँ भनेर गरेको होइन नि त, जरुर धेरै दिन उनीहरूले अध्ययन गरे होला यसलाई। हामी त अब मिटिङहरू के केहरू त गरिरहेको छौँ ठाउँ ठाउँमा, त उनीहरूले त्यो हाम्रो पढ्यो होला, पेपर्सहरू पढ्यो होला र अध्ययन गरेर नै लिएका हुन् उनीहरूले, होइन? त हामीलाई त जुनसुकै पार्टीले उठाओस्, उठाएपछि हाम्रो लागि त्यो प्लस पोइन्ट के हुन्छ भने विमर्शको विषय हुन्छ। विमर्शको विषय भएपछि आलोचना, प्रत्यालोचना, क्रिटिसिजम त्यो जम्मै हामीले हेरेपछि यसलाई त्यहाँदेखि फेरि एउटा खारिएर त्यसको एउटा सेप हुन्छ नि त, त्यो चाहिँ प्युरिफाई हुँदै जान्छ। यो हामीलाई त्यो लाभ हो नि। यत्रो ठुलो एउटा कन्सेप्ट छ, होइन? स्ट्रेटेजी प्लानिङ बिना त त्यो त मूर्खतै हुन्छ नि, यत्रो ठुलो कुरा सोच्नु पनि, होइन र? त्यसको एउटा डेफिनेट हामी हाम्रो कन्सेप्टमा एकदम बिल्कुल क्लियर छौँ, हामी के गर्दैछौँ र के गर्नेवाला छौँ र यो यसको सम्भावना के हुनसक्छ, त्यसमा हामी बिल्कुल क्लियर। व्यक्तिवादी कुनै पनि कुरामा विश्वासै गर्दैनौँ, हामी विचारवादी मान्छौँ। हाम्रो विचार चाहिँ मोर इम्पोर्टेन्ट, सिके श्रेष्ठ कोही पनि होइन, सिके श्रेष्ठको विचार चाहिँ मभन्दा धेरै इम्पोर्टेन्ट हो, होइन? व्यक्तिले केही पनि गर्न सक्दैन, विचार नै इम्पोर्टेन्ट, यसमै हाम्रो विश्वास छ। त उनीहरूले सिके श्रेष्ठलाई लिएको होइन, उनीहरूले विचार लिएको। अब यो उठान गर्नु हो भने कुनै न कुनै जग्गाबाट त उठान हुन्छै हुन्छ, होइन र? अब यसको त केन्द्रबिन्दु खोज्नु त सकिँदैन। मुद्दा उठान हुँदा कुनै न कुनै स्थानबाट उठान हुन्छै हुन्छ। यो यहाँबाट भएन अरे, उत्तराखण्डबाट भयो भने पनि देहरादुनबाट हुने थियो होला, फेरि यो सानो जग्गाबाट उठान भयो भने अब गुवाहाटीबाट हुने थियो होला, होइन? त्यो पनि सानै जग्गाबाट। विचारलाई चाहिँ हामीले महत्त्व दिउँ, स्थानलाई नदिउँ न। विचार कहीँ न कहीँ त्यसको उद्गम स्थल त सानै जग्गा नै हुन्छ, तर त्यसको फैलावट कति जान्छ र कहाँसम्म पुग्छ त्यो।
र यो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले 1 फरवरी 2021 को दिन उहाँले यो Gorkha National Assembly, All India Gorkha National All India Gorkha Assembly को माग उठाउनुभयो है, यो अवधारणालाई लिनुभयो। र त्यस पश्चात हामीले लिडरसिप ट्रेनिङहरू, लिडरहरूलाई पनि यो मुद्दा विषयमा जानकारी हुनुपर्छ भनेर यो प्रशिक्षण सुरु गरिएको हो। यो चाहिँ एउटा बौद्धिक अभ्यास हो। हामीले राजनीतिमा अहिलेसम्म देखेको चाहिँ के भने राजनीति गर्ने लिडरहरूले चाहिँ जुलुस, धरना है, नारा जुलुस, त्यहाँदेखि सभादेखि लिएर झोडा नाला त्यतिमा मात्रै सीमित छ। अनि यो खालको बौद्धिक अभ्यास गरेर मुद्दामाथि नै अध्ययन गर्ने परम्परा छैन। अनि यो मुद्दामाथि अध्ययन गरेर प्रत्येक हाम्रो लिडरहरूलाई ग्रासरुटदेखि लिएर विभिन्न तहको लिडरहरूलाई नै मुद्दामाथि तयारी गराउने यो एउटा अभ्यास हो। त्यसले गर्दाखेरि हामीले विभिन्न समष्टिका लिडरहरूलाई ल्याएर यो काम गराउने प्रयास गरिरहेका छौँ। आज चाहिँ हामीले 33 देखि 37 नम्बर समष्टि र 44 र 45 नम्बर समष्टिका लिडरहरूलाई यहाँनिर ल्याएर ट्रेनिङ गराउने काम गरिरहेका छौँ। उहाँहरूले यहाँबाट ट्रेनिङ लिइसके पश्चात यस कुरालाई लगेर बुथ लेभल, बुथ स्तरमा उहाँहरूले आम जनतालाई पनि त्यो अवधारणा विषयमा जानकारी दिनेछन्। उहाँहरूले सिकेको कुराहरू चाहिँ यहाँबाट गएर तल्लो स्तरमा पनि मानिसहरूलाई बताउने काम चाहिँ उहाँहरूले गर्नुहुनेछ। अनि यो कार्यक्रम आज भयो, भोलि पनि हाम्रो यहाँनिर हुनेछ है। भोलि अन्य छुटेको समष्टिहरू 41, 42 देखि लिएर अन्य समष्टि 38 समष्टिहरूलाई लिएर भोलि पनि उहाँहरूले एटेन्ड गर्नु।
हुनेछ। त्यस पश्चात कालिम्पोङको सकेपछि दार्जिलिङ र खरसाङको समष्टिका नेतृत्वहरूलाई पनि लिएर कालिम्पोङमा नै यो शिविर हुनेछ।
गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी खरसाङ महकुमा समितिको आयोजनामा आज खरसाङको मन्टिभियट खेल मैदानमा एक जनसभाको आयोजना गरिएको थियो। सभामा मुख्य अतिथिको रूपमा पार्टी अध्यक्ष विमल गुरुङ उपस्थित थिए। प्रदीप मङ्गलको अध्यक्षतामा सम्पन्न सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष विमल गुरुङले आइतबार टेट परीक्षा दिनेहरूले विधानसभा चुनाव अघि नोकरी पाएको हुनुपर्छ भनी माग गरेका छन्। तिनले यो टेट परीक्षामा परीक्षार्थीहरूलाई धोका भएको जनाउँदै यसबारे अब उनीहरूले आरटीआई गर्नुपर्छ भनी आह्वान पनि गरेका छन्।
आज त्यो आमाले कमाइ गरेर मेहनतले पढाएको छोराछोरीले काम पाओस् भन्ने हेतुमा 630 जनाले आज गरिब दुखीले काम पाए। 5 कन्ची पनि डोनेसन लिन दिइनँ मैले। 445 जना हाई स्कुलको टिचर छोडेँ मैले। 5 कन्ची पनि आज मैले डोनेसन लिइनँ। त्यसमा पनि एकैजना मेरो घर परिवार अनि मेरो सन्तानको आफ्नो मान्छे छ भने म राजनीति गर्न चाहदिनँ। तर आज क्वेसन मार्क भएर गएका छन्। हिजोको दिनमा जसले टिचर पाए, हिजोको दिनमा जसले टिचर पाए, लिडरहरूको आफ्नो आफ्नो मान्छेले टिचर पाए, अनि अरू जतिले पाए 2 लाख 2.5 लाख 3 लाख घुस दिएर पाए। भन्नुहोस् त। अन्त म क्वेसन गर्न चाहन्छु, हिजोको टेटको आज जति पनि आज 13-14 हजार मान्छेलाई टेटमा आज एक्जाम राखियो। यहाँ पनि धेरै दाजुभाइ दिदीबहिनीहरू टेट एक्जाम गरेको होला। तिमीलाई धोका भयो। हिजो टेट एक्जाम गर्ने दाजुभाइ दिदीबहिनीलाई धोका भयो। तपाईँले अब आरटीआई गरेर तपाईँले हिजोको इन्टरभ्यूको हर हिसाब मागेको हुनपर्छ, मागेको हुनपर्छ। आज विमल गुरुङलाई रोक्नको लागि मात्र टेट एक्जाम गर्नु उचित होइन।
36 नम्बर पुदुङ रेली समष्टिको पुदुङ शाखा अन्तर्गत सुङदुङमा गोर्खा जनमुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ।
सीके धितालको अध्यक्षतामा सम्पन्न सभामा मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी सदस्य रुदेन लेप्चा उपस्थित थिए भने अन्य विशिष्ट अतिथिहरूमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष सीबी गुरुङ, गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति सल्लाहकार सुषमा लामा, 36 नम्बर समष्टि महासचिव दिलीप भुजेल लगायत अन्य पार्टी प्रतिनिधिहरू उपस्थित थिए। आज सम्पन्न सभा अवधि गोर्खा जनमुक्ति युवा मोर्चा पुदुङ शाखा पनि गठन गरिएको छ। गठन गरिएको युवा मोर्चा पुदुङ शाखा समितिमा अध्यक्षको रूपमा लमन परिवारलाई चयन गरिएको छ। त्यसै गरी महासचिव विनय सुब्बा, कोषाध्यक्ष दिपेन सुब्बा अनि प्रवक्ताको रूपमा छुदेन लेप्चालाई चयन गरिएको छ। यसरी नै गोजामुमो पुदुङ शाखाको संयोजकको रूपमा कार्नेट लेप्चालाई सभा अवधि चयन गरिएको छ। सभामा आफ्नो सम्बोधनमा रुदेन लेप्चाले हामीले डर र त्रासको राजनैतिक परिवेशलाई अन्त्य गरेर समृद्ध राजनीतिक परिवेशको निर्माण गरेका छौँ भनी बताएका छन्।
तर हाम्रो सभाहरूमा समाज बनाउने, हाम्रो समाजहरूमा त्यो युवाहरू जो सङ्घर्षरत अवस्थामा छ, तपाईँ शैक्षिक क्षेत्रमा होस्, तपाईँ व्यापार गर्ने क्षेत्रमा होस्, अनि अन्य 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 कुराहरूमा जे गाइडेन्स गर्छ त्यसको निम्ति उभिएर उसलाई गरिखाने बनाउनु अनि उसलाई मोटिभेट गरेर इन्सपिरेसन प्रदान गर्नु मात्रै आजको अवस्थामा हामी पोलिटिक्स गर्ने विचारधारा र हाम्रो आफ्नो सोच बनाएका छौँ।
यसरी सभालाई 36 नम्बर समष्टि महासचिव दिलीप भुजेल, गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति सल्लाहकार सुषमा लामा, जिल्ला समिति अध्यक्ष सीबी गुरुङ आदिले पनि आफ्नो सम्बोधन गरेका थिए।
कालेबुङ नगरपालिका अन्तर्गत विभिन्न रिक्त पदहरूमा युवाहरूलाई रोजगार प्रदान गरिनुपर्ने विषयमा क्लासिक हेल्थ क्लब कालेबुङको तर्फबाट कालेबुङ नगरपालिका अध्यक्षलाई आज ज्ञापन पत्र बुझाइएको छ। जसबारे चाँडै अनुसन्धान गरी रोजगार प्रदान गरिने बारे चेयरम्यान रवि प्रधानले बताएका छन्। अर्कोतिर संस्थाका सभापति प्रवीण शाक्यले विभागप्रति आभार प्रकट गरेका छन्।
यो कुरा एकदम हामीले ध्यानमा राख्नुपर्छ, किनभनेदेखि हो पक्का हो यहाँ खेलाडीको निम्ति हामीले यस्तो प्रकारको एउटा कोटा भन्ने हामीले त्यति साह्रो देख्न पाएको छैनौँ र उहाँहरूलाई हामी आज एउटा आश्वासन दिन चाहन्छौँ। अब उहाँहरूले लेखेर दिनुभएको छ र हाम्रो निजी कार्यालयमा चाहिँ कुनै पनि भ्याकेन्सिजहरू आयो भनेदेखि धेरै त आउँदैन, तर अब त्यति बेला आउँदाखेरि कुन प्रकारको हुन्छ हामी इन फ्युचर तपाईँहरूको जुन चाहिँ एडभर्टिजमेन्ट हुन्छ हामीले गर्दाखेरि र त्यति बेला नियुक्तिको टाइममा चाहिँ हामी एउटा कोटा फिक्स गरिदिएकै हुन्छौँ। यो आज तपाईँहरूलाई मिडिया पक्षबाट नगरपालिकाबाट पनि तपाईँहरूलाई एउटा सर्वविदित गराउन चाहन्छु। र जति पनि ग्रिन पुलिस भन्ने हुन्छ, होमगार्ड छ, सिभिक पुलिसहरू छ है, यो पुलिसहरूकोमा पनि अब हाम्रो सुपरियर जति पनि डिपार्टमेन्ट पुलिसहरू छ होइन, सुपरिटेन्डेन्ट पुलिसहरूसँग आइजी डिआइजीसँग पनि हामी बात गर्न सक्छौँ। र अन्य जति पनि डिपार्टमेन्टहरूमा कुनै पनि भ्याकेन्सी खोलिँदैछ भनेदेखि चाहिँ साँच्चै नै योपालिको बोर्ड मिटिङमा रेजोल्युसन एडप्ट गरेर सबै कन्सर्न डिपार्टमेन्टहरूमा जहाँ पनि रिक्त पदहरू छ त्यहाँ खोजी गरेर चाहिँ तपाईँहरूको निम्ति र हाम्रो कालिम्पोङको युथहरूको निम्ति चाहिँ हामी खेलाडीको निम्ति यो कारवाही गरेको हुन्छौँ।
हाउस फर अल योजना मार्फत हालसम्मको स्किमबाट 2701 जना लाभार्थीहरूले घर प्राप्त गर्न सक्षम बनिसकेको नगरपालिका अध्यक्ष रवि प्रधानले जनाएका छन्। यसका साथै उनले तेस्रो स्किममा नाम छुटेका साथै घरविहीन अनि कच्चा घर भएका मानिसहरूले घर प्राप्तिको निम्ति आगामी 15 दिनभित्रमा आफ्नो आवेदन पत्र नगरपालिका कार्यालयमा बुझाउन पर्ने अपिल पनि गरेका छन्।
19-20 को जुन चाहिँ चौथो चरणको जुन चाहिँ छ यो चाहिँ एट्याचमेन्ट भएको छ, एप्रुभ भइसकेको छ, बट घर स्टार्ट गर्नु सकेको छैनौँ। र हामी आशा राख्छौँ यो इलेक्सनको कोड अफ कन्डक्ट अगाडि या त इलेक्सन बादमा चाहिँ यो घरहरू पनि स्टार्ट हुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र यसको बादमा चाहिँ एउटा हाम्रो कालिम्पोङको सर्वसाधारणलाई भनौँ र जसको घर छैन र जसको नाम हाल्दाखेरि छुटिन गए यो तीनपल्टको चरणमा पनि उहाँको घरको नाम पसिएन र त्यसले गर्दाखेरि उहाँहरूको निम्ति एउटा शुभ सन्देश हामी यहाँबाट आज मिडिया मार्फत भन्न चाहन्छौँ। उहाँहरूको निम्ति हामीले कालिम्पोङ नगरपालिकाले 1451वटा, फेरि पनि भन्दैछु 1451वटा एकैपल्टमा 20-21 को अन्तिम चरणको घरको योजना फेरि पनि कालिम्पोङले पाएको छौँ। र त्यसले गर्दाखेरि त्यसको निम्ति चाहिँ जो जसको पनि घर छैन, जसको कच्चा घर छ, उहाँहरूले यसको निम्ति आवेदन गर्ने र नगरपालिकामा सोझै तपाईँले आएर अफिसमा आएर चाहिँ भेट गरेर यसको निम्ति अर्जी पत्र, त्यसमा तपाईँको चारवटा डकुमेन्ट हुन्छ, एउटा घर अगाडिको फोटो या त भ्याकेन्ट ल्यान्ड जहाँनिर घर बनाइन्छ त्यसको फोटो चाहियो, साथमा त्यसको बादमा एउटा ब्याङ्कको बेनिफिसियरीको ब्याङ्क एकाउन्ट। योपालि चाहिँ हामीले ब्याङ्क एकाउन्ट अमुक ब्याङ्कमै गर्नुपर्छ भन्ने कुरा गरेको छैनौँ। जसको आफ्नो पर्सनल एकाउन्ट छ त्यसलाई पनि युजमा गर्नु सक्नुहुन्छ र छुट्टै एकाउन्ट खोल्नुपर्ने अनिवार्य छैन। र त्यसको बादमा एउटा आधार कार्ड, भोट कार्ड र होल्डिङ ट्याक्सको कागज मात्रै चाहिन्छ। यो पाँचवटा तपाईँले कागजहरू बुझाउनु भयो भनेदेखि 1451 जनाको निम्ति हामीले घर बनाउनको निम्ति डिटेल प्रोजेक्ट रिपोर्ट रेडी गर्ने हुन्छ। र यसको निम्ति तपाईँहरूले झट्टभन्दा झट्ट यो 15 दिनभित्रमा चाहिँ, फेरि पनि भन्दैछु, 15 दिन काटेर फेरि 16 दिन बादमा 17 दिनमा चाहिँ कृपया नआइदिने, 15 दिनभित्रमै आजको डेटदेखि 15 दिनभित्रमै चाहिँ तपाईँहरूले सम्पूर्णले जो जसको घर बनिनु आवश्यक छ उहाँहरूले झट्ट सम्पर्क गरेर यो पाँचवटा कागज ल्याएर तपाईँहरूले यो लाभ उठाइदिने म निवेदन गर्न चाहन्छु।
कालेबुङ नगरपालिका 16 नम्बर वार्डमा भइरहेको विकास कार्यको जानकारी माग्दै हाउस फर अल योजनाको सम्पूर्ण विषय लिएर वीरेन भुजेलले आरटीआई गरेको विषयलाई लिएर आज स्थानीय वार्डवासीले विरोध जनाएका छन्। यसै विषय लिएर स्थानीय बासिन्दाहरूले नगरपालिका अध्यक्ष रवि प्रधानले गरिरहेको विकास कार्यको समर्थन जनाएका छन्। आफ्नो वार्डमा पार्षद नभए तापनि नगरपालिका अध्यक्ष रवि प्रधान स्वयंले street light, footpath, house for all, वृद्ध भत्ता, विधवा भत्ता साथै सबै सहुलियत पाइरहेको बताउँदै आरटीआईको कारण विकास कार्यमा कुनै बाधा भए त्यो जिम्मेवारी कसले लिने भनी स्थानीय वार्डवासी रोजी कार्कीले बताएकी छन्।
16 नम्बर वार्डको उनी बाबु जस्तै थिए, तर उनी नभए तापनि यत्रो उनको एब्सेन्समा उनी बितेर गए तापनि उनको माया हाम्रोमा थियो, छ, अहिले पनि सदा सर्वदा रहिरहन्छ। तर उनको एब्सेन्समा पनि हामीलाई चाहिँ हाम्रो चेयरम्यान श्री रवि प्रधान सरले चाहिँ हामी 16 नम्बर वार्डको लागि चाहिँ कुनै कुरोमा उनी नचुकिकन हामीले जे जे समस्याहरू लिएर हामी नगर म्युनिसिपालिटीमा हामी गयौँ र हाम्रो समस्याहरू चाहिँ उनी आफै आएर उनको देखरेखमा चाहिँ उनले हाम्रो एचएफआईको घर भयो, ओल्ड पेन्सन भयो, विडोजको पेन्सन भयो, प्रत्येक कुरो नै फुटपाथ, बाटोमा हिँड्ने फुटपाथ, बाटो हिँड्ने फुटपाथ भयो, लाइट भयो, हामीलाई अन्धकारमा राखिदिनु भएको छैन। हामीले जुन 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 सानोभन्दा सानो हामीले समस्या लिएर चाहिँ उनकोमा हामी जाँदा पनि उनले हामीलाई मिठो मुख गरेर हाम्रो चाहिँ वार्ड कमिसनर छैन भनेर उनले चाहिँ हामीलाई माया गरेर कुनै भेदभाव नराखेर, कुनै पार्टी पोलिटिक्सलाई उनले अगाडि नराखेर सबैलाई एक समान गरेर उनले चाहिँ हाम्रो निम्ति चाहिँ उनले हामीले मागेको माग चाहिँ उनले पुरा गरिदिँदै आइरहनु भएको छ। तर आज वीरेन भाइले चाहिँ अचानक यसरी आरटीआईको उनले यसरी गभर्मेन्टलाई यसरी उनले पेस गर्दाखेरि चाहिँ यदि गभर्मेन्टले चाहिँ यो अब्जेक्सन मानिलिएर हाम्रो गाउँमा भइरहेको डेभलपलाई चाहिँ रोकिदियो भने चाहिँ यसको जिम्मेवारी कसले लिन्छ र हाम्रो गाउँलाई चाहिँ डेभलप कसले गर्छ? विशेष गरी चाहिँ हाम्रो यो कमलज्योति परिसरमा चाहिँ कहिले पनि डेभलप भएको थिएन। पहिला पहिलाको वार्ड कमिसनरहरू हुँदा पनि हाम्रो गाउँलाई चाहिँ अलिकति भिक्टिमाइजै भएको थियो, किनभने हाम्रो त्यहाँ फुटपाथ थिएन, हाम्रो ओह्रालो जाने लाइट थिएन। हामी त यहाँ सडकमा माथि सडकमा बस्छौँ, हामीलाई केही कुरोको हामीलाई चाहिएको छैन, हामीलाई सबै कुरो हामीलाई सुविधा छ। तर हाम्रो घरदेखि मुनि हिँड्ने मानिसहरू जो चाहिँ बेलुका काम गरेर उनीहरू फर्किन्छन्, उनीहरू मजदुर छन्, उनीहरूलाई बाटोमा अन्धकार हुन्छ, उनीहरू टर्च लाइट बालेर हिँड्ने पनि उनीहरूको अवस्था छैन। तर त्यस्तोमा चाहिँ आज सरले हाम्रो निम्ति भनेर हाम्रो मानिसहरूले दुःख नपाओस् भनेर चाहिँ उनले लाइटहरू हामीले जे जे माग्यौँ उनले हामीलाई के अरे कुनै पक्षपात नगरेर तर उनले चाहिँ हामीलाई दिलाइदिइरहनु भएको छ। तर आज यो सबै कुरोदेखि वञ्चित हामी भयौँ भने चाहिँ यसको जिम्मेवारी कसले लिन्छ भनेर चाहिँ आज हामी 16 नम्बर वार्डको यहाँनिर कुनै पार्टी पोलिटिक्स छैन, यहाँनिर कुनै जात धर्म छैन, तर हामी चाहिँ हाम्रो डेभलपलाई, हाम्रो यहाँ गाउँमा हाम्रो उन्नतिलाई लिएर चाहिँ आज हामी एकत्रित भएका छौँ र आज चाहिँ हामी यसको घोर विरोध गर्दछौँ।
यसरी नै अध्यक्ष रवि प्रधानले वार्डवासीलाई दुःख सुखमा साथ दिएर भाँडा बर्तन समेत दिएको बताउँदै स्थानीय वार्डवासी अञ्जना तामाङले वार्डमा भइरहेको विकास कार्यको सराहना गर्दै उनी जस्तै प्रतिनिधि चाहिएको थप बताएकी छन्।
16 नम्बर वार्डबाट चेयरम्यानलाई के के भने तापनि चेयरम्यानले कहिले पनि हामी उनको हेल्प माग्नु जाँदा चाहिँ नाइ भन्नु हुँदैन होइन। अन्त हाम्रो 16 नम्बर वार्डमा चाहिँ चेयरम्यानले सबै कुरा नै गरिदिनु भएको छ, स्ट्रिट लाइटदेखि लिएर। अब हाम्रो 16 नम्बर वार्डमा ढेन्डुप डाँडामा हामीले कहिले पनि कसै गरिब दुखीहरूको लागि भाँडाहरू पायो भनेर चाहिँ हामीले कहिले पनि सुनेको थिएन। तर हामी सबैजना पर्सनली गएर चेयरम्यानले आफ्नोबाट चाहिँ 16 नम्बर वार्डको सबैजनाले पाइसकेको थियो, तर पनि चेयरम्यानले हामी सबैजना मेरो थ्रुबाट दिन्छु तिमीहरूलाई भनेर 6जनालाई दिनुभयो। अन्त चाहिँ हाम्रो सोसाइटीलाई अगाडि बढाउनुको लागि चाहिँ मिस्टर रवि प्रधान जस्तै मान्छे नै चाहिएको छ होइन। त्यो सबै सोसाइटीलाई नै डेभलप गर्नुहुँदैछ। सो हामी चाहिँ सरको प्रति एकदम थ्याङ्कफुल पनि छौँ।
लोअर बङबस्ती गणेश मन्दिर ट्रस्टको आयोजनामा 75औं सार्वजनिक श्री गणेश पूजा विभिन्न अनुष्ठानका साथ आज सम्पन्न गरिएको छ।
अनुष्ठानमा ट्रस्टका चेयरम्यान लक्ष्मण निरौला, सचिव कमल निरौला, कोषाध्यक्ष रघुनाथ काफ्ले लगायत स्थानीय भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। कालेबुङ बजारदेखि केवल 3 किलोमिटर टाढामा रहेको उक्त मन्दिर नेपाल पशुपति मन्दिरको ढाँचामा पुनर्निर्माण गरिएको थियो। यो मन्दिर 1946 सालमा निर्माण गरिएको र डिगुरादेवी नेपालले यो मन्दिरलाई आफ्नो सम्पूर्ण जमिन दान दिएकी थिइन् भने विगत केही वर्ष यता गणेश मन्दिर ट्रस्टले यसलाई सञ्चालन गर्दै आइरहेको छ। यो एउटा धार्मिक पर्यटन र सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको देखिएको छ। 75औं सार्वजनिक गणेश पूजाको अवसर पारेर यस वर्ष आकर्षक अनुष्ठानहरू सम्पन्न गरिएको छ। पूजा विषय ट्रस्टका अध्यक्ष लक्ष्मण निरौलाले सम्पूर्ण जानकारी दिएका छन्।
विश्व शान्ति एवं समस्त कार्य सिद्धिको कामना लिएर 75वां गणेश पूजा महोत्सव भव्य रूपमा पालन भइरहेको छ। 75वां वर्षको वर्षगाँठ भएकोले यस वर्ष एक दुईवटा कार्यक्रम हामीले जोडेर राखेका छौँ। ती कार्यक्रमहरूमध्ये कार्यक्रमहरू यस प्रकार छन्। पूर्व 7 बजेदेखि हाम्रो पूजा, गणेशजीको पूजा आरम्भ भयो। श्री गणेश पुराण पाठ 7 जना गुरुजीद्वारा भइरहेको छ। गणेश अथर्व शीर्ष पाठ भइरहेको छ। आजको यस अनुष्ठानमा जति पनि भक्तजनहरू आउनुभयो, आएर तन मन धनले सहयोग गर्नुभयो, त्यसको निम्ति गणेश मन्दिर ट्रस्ट सधैँ आभारी रहनेछ। साथै भविष्यमा पनि यस्ता धार्मिक कार्यक्रमहरूमा सबैको उपस्थिति तथा सहयोगको आशा राख्दछ। धन्यवाद।
कालेबुङ कृषक कल्याण संगठनद्वारा पञ्चायत चुनाव झट्ट गराउनु पर्ने, कालेबुङ जिल्लालाई केन्द्रीय सूचीमा अन्तर्भुक्त गराउनु पर्ने माग गर्दै केन्द्रीय गृहमन्त्री अनि मुख्यमन्त्रीलाई पत्राचार गरेको छ। यसै कुरालाई जोड दिँदै सहरमा पोस्टिङ पनि गरिएको छ। सभापति विष्णु छेत्रीले नो पञ्चायत नो भोट नारा पनि दिएका छन्।
तर आज पर्यन्तसम्म तपाईँ कालिम्पोङ जिल्ला तपाईँको केन्द्रीय सूचीमा आउन सकेको छैन, जो एउटा दुर्भाग्यको कुरा र विडम्बना नै म भन्छु। र जसले गर्दाखेरि विशेष केन्द्रबाट पाउने जति पनि योजनाहरू छन्, यहाँ जिल्लामा पाउनुपर्ने जति पनि सहुलियतहरू छन्, जति पनि तपाईँको योजनाहरू छ, त्योदेखि हामी टोटली वञ्चित भएका छौँ। र त्यसैलाई ध्यानमा राखेर विशेष आज हामीले पोस्टरिङ पनि गरेका छौँ। किनभने लगभग विगत 15 वर्ष भनौँ 2001मा एक स्तरीय चुनाव पञ्चायत भएको थियो र 2006मा तपाईँको पञ्चायत चुनाव हुनुपर्ने त्यो भएन र आज पर्यन्त तपाईँको के अरे पञ्चायत चुनाव भएको छैन। महात्मा गान्धीले विशेष जब देश स्वाधीन भयो के भन्नु त्यति बेला उहाँले भन्नुभएको छ स्वाधीन त भयो तर पूर्ण स्वराज तब मात्रै हुन्छ जब ग्राममा तपाईँको स्वराज हुन्छ भनेपछि पञ्चायती राज तपाईँकोले सही ढङ्गले चाहिँ तपाईँको फङ्सन गर्छ र सँगसँगै गाउँ विशेष देशको सत्ता चाहिँ गाउँको हातमा हुन्छ, तब मात्रै पूर्ण स्वराज चाहिँ हुन्छ भनेर उहाँले भनेका थिए। तर कुरा चाहिँ के छ भन्दाखेरि यहाँ 15 वर्षसम्म तपाईँको पञ्चायत चुनाव गराइएन पनि, पञ्चायत चुनावदेखि वञ्चित पनि गरियो, जबकि डिजिएससी एकर्डमा पनि र जिटिए एकर्डमा त त्रिस्तरीय पञ्चायत चुनावको प्रावधानै थियो। र गाउँलाई कस्तो प्रकारले अन्ध्यारो राखेर गाउँलाई खालि झन्डा समात्ने एउटा तपाईँको के अरे खेतालाई मात्रै सम्झेर आजसम्म गाउँमा त्यो चाहिँ यस्तो प्रकारको थिचोमिचो भएको छ। र सांसद श्रीमान राजु विष्टको माध्यमबाट हामीले पत्रचार गरेछौँ कि कमसेकम अहिले अब सेसन चलिरहेको छ र यसलाई उहाँले संज्ञानमा लिएर कमसेकम संसदमा पनि कुरा उठाइदियोस्, सँगसँगै कमसेकम केन्द्रीय सूचीमा चाहिँ कालिम्पोङ जिल्ला आउन सकोस्। त्यसो गर्दाखेरि कालिम्पोङ जिल्ला एउटा पूर्ण जिल्लाको रूपमा यसले काम पनि गर्न सक्नेछ। सँगसँगै यहाँ जति पनि जनता छ उनीहरूले पनि सरकारको खालि सरकारको जति पनि योजनाहरू छ जो लाभ छ त्यो पनि पाउन सक्छन् उनीहरूले। र अर्को चाहिँ हामीले विशेष माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि पत्रचार गरेका छौँ, किनभने पञ्चायत चुनाव चाहिँ तपाईँको स्टेटको सब्जेक्ट हो, तर अब कमसेकम स्टेटले पनि केन्द्रलाई लेख्नुपर्ने थियो कमसेकम यसलाई केन्द्रीय सूचीमा हाल्नुपर्छ भनेर। तर अहिलेसम्म कुनै प्रकारको पत्रचार भएको छैन, खालि राजनीतिक हिलो छेपाएर राजनीतिक द्वन्द्व मात्रै चलिरहेको छ। र विशेष म पुरा गाई बाँध्नेको तर्फबाट कमान बस्तीदेखि कमान बस्ती जति पनि गाउँ बस्ती छ त्यसको माध्यमबाट हामी दुईटै सरकारलाई, राज्य अनि केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छौँ र माग पनि गर्दछौँ कमसेकम यसलाई केन्द्र सूचीमा लिएर आओस् र दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा कमसेकम पञ्चायत चुनाव त्रिस्तरीय पञ्चायत चुनाव हुन सकोस् र गाउँलाई कमसेकम झन्डा समात्ने खेतालाई मात्रै नसम्झोस्। र हामीले यसपालि नारा पनि दिएको छौँ, नो पञ्चायत नो भोट भनेर चाहिँ।
आइतबारको दिन कालेबुङ जगन्नाथ सेवा ट्रस्ट भवनमा गोर्खा राष्ट्रिय नारी संगठन कालेबुङ ब्रान्च कमिटिको सांगठनिक सभा कालेबुङ गोरामुमो कार्यकारिणी सचिव लोपसाङ तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो।
कालेबुङमा गोर्खा राष्ट्रिय नारी सङ्गठनलाई बलियो बनाउन हेतु व्यापक छलफल गर्दै साङ्गेलमु शेर्पालाई कन्भेनर चयन सर्वसम्मतिले गरिएको छ। समष्टिहरूमा आफ्नो साङ्गठनिक गतिविधिलाई तीव्र पार्न सरिता राई, अम्बिका लामा, रन्जु मिश्र, विष्णुमाया सुब्बा, सोना थापा, शारदा दङ्गाल, अनिता शर्मा, लाक्पा डोमा शेर्पा अनि कल्पना थापालाई चयन गरिएको छ।
त्यो सभामा कालिम्पोङको जुन कन्भेनर चाहिँ म माथि सबैले चयन गर्यो र हामी नारी सङ्गठनले यस कालिम्पोङका नारी सङ्गठनलाई दोहोऱ्याएर हामी लानेछौँ।
चयन गरिएका सम्पूर्ण प्रतिनिधिवर्गलाई बधाई दिँदै समष्टिहरूमा पार्टी सिद्धान्त र अनुशासनमा रहेर गोर्खा राष्ट्रिय नारी सङ्गठनको विस्तार गर्ने लोप्साङ तामाङले निर्देश समेत दिएका छन्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
गोर्खा भारती विचार मञ्चको अवधारणा अल इन्डिया गोर्खा एसेम्ब्ली विषयमाथि विनय खेमा पार्टी समष्टि स्तरीय कार्यकर्ताहरूले लिएर कालेबुङमा कार्यशाला आरम्भ। गोजामुमो विमल खेमाको खरसाङमा जनसभा सम्पन्न। टेक परीक्षार्थीहरूले चुनाव अघि नै काम पाउनुपर्ने विमल गुरुङको माग। 36 नम्बर पुदुङ रेली समष्टिको पुदुङ शाखा अन्तर्गत सुन्दुङमा गोजामुमो विनय खेमाको साङ्गठनिक सभा सम्पन्न। कालेबुङ नगरपालिका अन्तर्गत विभिन्न रिक्त पदमा युवाहरूलाई रोजगार प्रदान गर्नुपर्ने विषय क्लासिक हेल्थ क्लब कालेबुङको तर्फबाट नगरपालिका अध्यक्षलाई बुझाइयो ज्ञापन। नगरपालिका विभागले चाँडै अनुसन्धान गरी रोजगार प्रदान गर्ने बारे पहल गरिने चेयरम्यान रवि प्रधानको जानकारी। कालेबुङ नगरपालिकाको वार्ड नम्बर 16मा भइरहेको विकास कार्यको विषय वीरेन भुजेलद्वारा गरिएको आरटीआई विषय स्थानीय वार्डवासीले जनाए कडा विरोध। आरटीआईको कारण विकास कार्यमा कुनै बाधा भए त्यसको जिम्मेवारी कसले लिने वार्डवासी रोजी कार्कीको प्रश्न। लोअर बमबस्ती गणेश मन्दिर ट्रस्टको आयोजनामा 75औं सार्वजनिक श्री गणेश पूजा विभिन्न अनुष्ठानका साथ सम्पन्न। अनि कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पञ्चायत चुनाव झट्ट गराउनु पर्ने, कालेबुङ जिल्लालाई केन्द्रीय सूचीमा अन्तर्भुक्त गराउनु पर्ने मागमा गरियो पोस्टरिङ।
हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ राजाधारा निवासी स्वर्गीय मायादेवी छेत्रीको गत 4 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 16 फरवरी 2021 को दिन निजी बासनिवास राजाधारा नजिक सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9083347677। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ विकास प्राइमरी स्कुल गुम्बाहाट्टा निवासी स्वर्गीय इन्द्र रुचालको गत 6 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 फरवरी 2021 बिहिबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत रूपेश रुचाल, रोहित रुचाल छोराहरू, दिपा रुचाल बुहारी, रोशना घिमिरे, सावन घिमिरे छोरी ज्वाइँ, साकार घिमिरे, अभिनन्दन रुचाल नातिहरू, सुरञ्जली रुचाल नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Over 20.9 million men, women and children are victims of human trafficking. But do you know what human trafficking actually is? In a small, sleepy town, people dreaming, but not everyone's dreams come true. Human traffickers prey on people's dreams and lure them away for their own benefit. How do they do this? Human trafficking doesn't happen all of a sudden. It's a process first. First, traffickers act this includes recruiting victims, transporting them to the place where they will be exploited, hiding them from authorities, and receiving victims from other traffickers. So why don't the victims run away or say no? Because traffickers use different means. This includes threatening or forcing victims to do what they want, abducting or deceiving the victims, and abusing power. Sometimes traffickers promise small payments or benefits to get the victim to cooperate and why of the traffic is doing. This is the purpose of trafficking is exploitation. Traffickers take advantage of victims for their own profit or benefit. This is human trafficking.
I know you hate me, but I still love you.
Glory media प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ the reality आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, समीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612।
जसलाई मनमुटुमा सजाएको हुन्छु नि, उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु।
हजुर एस्तरको पापा हुनुहुन्छ?
ज्यू, तपाईँलाई चिन्न सकेन नि।
हजुर, म एस्तरको हस्बेन्ड।
फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु।
सानो कुरो मैले घर छोड्नु चाहिँ हुन्थेन।
होस् जान्न, किन झोक्न हो।
चर्चमा राम्रोसँगले हेल्प गर्नु ल।
हामीले उहाँकै आज्ञा मान्नै पर्छ। जीवन उहाँकै इच्छामा सफल हुन्छ।
तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुँदो रहेछ।
जीवन यस्तै रहेछ, सबै व्यर्थ रहेछ, आफैले चाहे झैँ कहाँ हुँदो रहेछ।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, x-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् Kalawati medical stores, Rishi road, 10 mile फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
Kalimpong clinic Sharma nursing home, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् Kalimpong clinic Sharma nursing home, RC Road, Kalimpong. Contact number 9933305798।